दाइ, तयारी कस्तो छ?
राम्रै छ भन्नु पर्यो। अब तपाईँहरूले हिजो अस्तिको घर दैलो त देख्नु भएको होला, मलाई लाग्छ तपाईँहरूले खिचेर पनि राख्नु भएको होला। हाम्रो घर दैलो गर्दाखेरि र हामीले हाम्रो कार्यक्रम लिएर हाम्रो घर आँगन पुग्दाखेरि धेरै नागरिकहरू चाहिँ उत्साहित, मतदाताहरू, आमा बुवाहरू खुसी खुसी हुनुभएको छ। दाजुभाइ दिदीबहिनीहरू चाहिँ उत्साहित भएर ओर्लिनु भएको छ, हामीलाई स्वागत गरेको छ र उहाँहरूले चाहिँ एकदमै माया गरेर हामीलाई चाहिँ आफ्नो घर आँगनमा स्वागत गरेको छ। अब हाम्रो तयारीभन्दा पनि वडावासी नागरिकहरूले चाहिँ स्वागत गरेको हेर्दाखेरि उहाँहरूको चाहिँ नि हामीलाई स्वागत गर्ने चाहिँ तयारी धेरै जस्तो लागेको छ है मलाई।
योभन्दा अगाडिको माहौल र अहिलेको माहौलमा अलिकति तपाईँहरूको पक्षमा, नेकपा एमालेको पक्षमा अलिकति माहौल बढी भएको अनुभव भएको हो?
त्यो पक्कै पनि हो होइन। योभन्दा अगाडि भनेको 2079 सालको निर्वाचनमा म आफै नै त्यो वडा अध्यक्षको उम्मेदवार थिएँ र अहिले पार्टीले फेरि मलाई नै जिम्मा लगाएको छ होइन। र यो पार्टीमा अहिले मलाई जिम्मा लाउँदाखेरि एउटा पार्टीभित्रको साथीहरूको सर्वसम्मत निर्णय र हामी लामो समयदेखि हिजो हामी पदमा भए पनि नभए पनि, हिजो हामी जुनसुकै क्षेत्रमा भए पनि सधैँ नै हामी चाहिँ यो जनहितका कामहरू, जनताको कामहरू जनताको घर आँगनमै गएर गरिरहेको र मैले यो हामी म भन्दाखेरि हामीहरू एउटा टिमै हाम्रो चाहिँ यो पार्टीको साथीहरू कुनै न कुनै सङ्घ संस्थाहरूमा, कुनै न कुनै चाहिँ उपभोक्ता समितिहरूमा बसेर जनताको काम गर्ने, जनताको हितका कुराहरू गर्दै हिँडिरहेको भएको हुनाले अहिले हामी त्यो साथीहरू हामी चाहिँ त्यो टिमै लिएर हिँड्दाखेरि एकदमै नागरिकहरू उत्साहित भएर ओहो ल हिजो त के पनि नहुँदा नि उहाँहरू चाहिँ हाम्रो घर आँगनमा आएर काम गरिरहेको साथीहरू नै अहिले चाहिँ एउटा चाहिँ नेतृत्व लिनलाई आउनुभएको छ, उहाँहरूलाई हामीले स्वागत गर्नुपर्छ भन्ने किसिमको चाहिँ उहाँहरूको चाहिँ स्वागत छ भने अब हिजो र आजको माहौल पनि अलिकति फरक पनि छ। हिजो हामी पार्टी विभाजनको अवस्थामा थियौँ भने आज पनि पार्टी विभाजन त छ, तर पार्टी विभाजनको औचित्य, पार्टी विभाजन गर्नेले आफ्नो औचित्य देखाउन नसकेको र धेरै साथीहरू हाम्रो पछाडि आफ्नै घरमा फर्किसकेका कारणले गर्दा नि हाम्रो वातावरण त्यस अर्थमा पनि हाम्रो चाहिँ राम्रो भएको छ।
एउटा कुरा भन्छन् नि त जनताले, के भन्छन् भने हजुरलाई नै भोट किन दिने त होइन, अब नयाँ शक्तिहरू आइराखेका छन्, स्वतन्त्र उम्मेदवारहरूले जितिरहेको अवस्था होइन, अनि पुराना राजनीतिक दलहरूप्रति अलिकति बढी वितृष्णा भएको तपाईँले पनि महसुस गर्नुभएको हो होइन। यो बेला तपाईँलाई नै, नेकपा एमालेलाई नै यो 16 नम्बरको वडाध्यक्षमा तपाईँलाई नै विजय गराउने, तपाईँलाई नै भोट दिने आधार चाहिँ के हो नि त? खास ठ्याक्कै भन्नुपर्दा तपाईँले के के प्लान लिएर जनतामा पुग्नु भएको छ?
यस्तो कि अब प्लान योजना त छ नै, तर तपाईँले आधारै के हो त मलाई नै दिने भन्दा नि मलाई भने म होइन, एउटा हाम्रो समूह पार्टी मैले अघि पनि भनेँ र यो हाम्रो पार्टीले लिएको नीति कार्यक्रम, हाम्रो पार्टीले लिएको कुराहरू होइन, र यसले चाहिँ हामीले चाहिँ त्यो नीति कार्यक्रम बोकेको हाम्रो कार्यकर्ता साथीहरू सबैजनाले जनताको घर आँगनमै पुगेर हाम्रो मतदाताहरूको आमा बुवाहरूकै चाहिँ नि घर आँगनमै गएर उहाँहरूलाई दिएको सेवाहरू र स्थानीय निकायबाट दिन सक्ने चाहिँ नि सेवा सुविधाहरू त्यो उहाँहरूको घरसम्म पुर्याउने र उहाँहरूलाई सजिलोसँग त्यसलाई चाहिँ सेवा दिने काम जुन गरिरहेछ, त्यस अर्थमा नै उहाँहरूले चाहिँ अब यो लक्ष्मीरत्न तुलाधर होइन कि एमालेको उम्मेदवार भनेको चाहिँ सूर्य ध्वजावाहकहरू नै हो। हाम्रो चाहिँ घर आँगनमै आएर सेवा गर्ने, हाम्रो चाहिँ समस्यालाई बुझ्ने, हाम्रो आवश्यकतालाई चाहिँ चिनिदिने र हाम्रो समस्या र आवश्यकतासँग चाहिँ मिलेर काम गर्ने भनेको चाहिँ यो सूर्य ध्वजावाहक नै हो। त्यसको नेतृत्व चाहिँ अहिले चाहिँ यहाँ 16 चाहिँ लक्ष्मीरत्न तुलाधरले गरिरहेछ। यो लक्ष्मीरत्न तुलाधर भन्ने यति सामाजिक मान्छे फेरि यो 25-30 वर्ष भयो होला निरन्तर रूपले हामीले यो लक्ष्मीरत्न तुलाधर पनि राजनीतिक अलिक कम होला तर सामाजिक क्षेत्रमै सामाजिक काममै लागिरहेको र भिडिरहेको भएको हुनाले अब यो मलाई किन दिने भन्दा नि मलाई नदिएर कसलाई दिने भन्ने चाहिँ उहाँहरूको चाहिँ प्रश्न होला जस्तो लाग्छ है मलाई चाहिँ।
अर्को कुरा एउटा उपस्थितिको कुरा, जुन कार्यपालिकामा बालेनको दबदबा होइन भनेर जुन पार्टीहरूले भनिराखेको अवस्था छ, कार्यपालिकामा बालेनले एकलौटी तरिकाले अगाडि बढ्यो भन्ने छ। तपाईँले यहाँबाट निर्वाचित भइसकेपछि तपाईँको कार्यपालिकामा उपस्थिति कस्तो हुन्छ?
यो अब बालेनको दबदबा कसको के दबदबा भन्दा म चाहिँ के भन्छु भने हेर्नुहोस्, एउटा यो हाम्रो भगवान् बुद्धको कथामा छ कि जसले चाहिँ मान्छे मार्दै एउटा औँठी यो औँला काट्दै माला गाँसेर हिँड्यो भन्छ नि, एउटा होइन, उसले कतिजना मान्छे मारे के गर्ने भनेर। तर एउटा भगवान् बुद्धलाई भेटेर एकछिन उहाँसँग कुरा गरेपछि त्यो सबै कुरा छोडेर उहाँ चाहिँ भगवान् बुद्धको पछि लाग्नुभयो। राम्रो कुराको सत्य कुराको पछि सबै लाग्छ, मलाई लाग्छ, मलाई विश्वास छ। म गएपछि उहाँ पनि मेरो सत्य कुरा र एउटा मेरो चाहिँ एउटा राम्रो कामको लागि उहाँ पनि सँगै पछि लाएर हिँड्ने हो कि। मैले उहाँसँग चाहिँ प्रतिस्पर्धा नै होइन, प्रतिस्पर्धी नै होइन। म स्थानीय विकास, यो सुशासनको नाम र सुशासनको लागि जनतासँग, जनताको घर दैलोमा गएर काम गर्ने मैले सोच राखेर अगाडि बढिरहेको बेलामा सायद हुनसक्छ उहाँले पनि त्यस्तै सोच राखेको हो कि, त्यो सँगै मिल्ने हो कि। र कहिलेकाहीँ हुन्छ कि यो ठुल्ठुलो फैसलाबाट ठुल्ठुलो निर्णयले नभएको कुरा सानसानो घर सल्लाहमा, सानसानो कोठी सल्लाहमा कुरो मिल्छ भन्छ नि, त्यस्तै मिलेर उहाँ पो चाहिँ नि मलाई सघाउँदै मसँग हिँड्ने हो कि। त्यो भयो भने त्यो त्यति त्यो ठुलो कुरो भएन। मैले जे कुरो लिएर, जे आदर्श लिएर, जे विचार लिएर म अगाडि बढेको छु त्यो 100% ठिक छ। त्यसले चाहिँ सबैले ठिक ठाउँमै ल्याउँछ भन्ने मैले विश्वास लिएको छु।
एउटा कुरा, 49 र 54 सालमा जुन रामवीर सरले जितेको यो वाडाकै कुराकानी गर्नुपर्दा होइन, गाविसकै कुराकानी गर्नुपर्दा त्यति बेला जुन एमालेको यो यहाँ चाम थियो त्यो पछि घट्दै गएको महसुस आम नागरिकले गरे।
हजुर हजुर,
योभन्दा अगाडिको निर्वाचनमा केही मतान्तरले पराजित हुन पनि पुग्नुभयो। अब त्यो साख पुनः आउँछ भन्ने के कल्पना गर्नुभएको छ रामवीर सर सँगै भइरहँदा?
यस्तो अब हाम्रो रामवीरजी चाहिँ 52-54 होइन, 49 सालमा उहाँ निर्वाचित वडा अध्यक्ष हुनुभएको र उहाँको निरन्तर कार्यले 2054 सालमा पनि फेरि उहाँ वडा अध्यक्ष हुनु।